Also doing a vlog. Hello, welcome my vlog. Hi. Where from?
कस्तो लागिरहेको?
त लाग्ने गर्मी। ल।
अहिले दुई चार ग्लास लगाएपछि चाहिँ दुई चार शब्द त।
थुनिन्छ नि त। म त थुनिन्छ थुनिन्छ, यहाँ दुईजना बडीगार्ड पनि थुनिन्छ। पहिलाको जमानाको होइन।
यो अफ्रिकाको कतिवटा ठाउँहरू अकुपाई गरेर, बम्बईको, के अरे, इन्डियाको गोवामा अकुपाई गरेर।
साथीहरू, खाजाबाट सुरु गरौँ हाम्रो होइन, चट्ट लगाएर। ल ल, नेक्स्ट टाइम चाहिँ दाइ, ल धेरै पछि भेट भयो। हेलो साथीहरू, welcome back to my another भ्लगमा स्वागत छ यहाँ सबैजना। आजको म पनि भ्लगमा है। आज चाहिँ म चाहिँ ओरिएन्ट आइपुगिसकेको छु। आउने बेला मैले भ्लग बनाएको थिएन, अब अहिलेबाट चाहिँ अलि स्टार्ट गर्नु आएको छु। म चाहिँ आज के को लागि आउँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले भ्लग हेरेर थाहा पाएर हुन्छ चाहिँ होइन। चाहिँ मेरो यहाँ ओरिएन्टेको यो भित्र जानु लाग्छ म चाहिँ। अब यहाँ धेरै खिच्न पनि मिल्दैन, सर्ट सर्ट भिडियोहरू लिँदै म हिँड्नेछु होइन। अनि उताबाट साथीहरू पनि आउँदै हुनुहुन्छ, एकछिनपछि भेटौँला है त। अब म चाहिँ यहाँबाट यसरी आइपुगिसकेको छु होइन। सेबेस्ताउ भन्ने बाटो चाहिँ म चाहिँ जानुपर्ने हुन्छ अल्मेदा। म चाहिँ अहिले यहाँ छु ओरिएन्टेमा। 1, 2, 3, 4, 5, 6, छवटा स्टेसनबाट मैले मेट्रो चेन्ज गरेर जानुपर्ने हुन्छ साथीहरू। चट्ट लगाएर म चाहिँ यहाँबाट जान्छु। यहाँबाट जाँदैछु, मेट्रो आउँछ एकैछिनमा होइन। टक्क लगाएर भेट्नुपर्ने हुन्छ। मेरो मेट्रो पनि आयो यहाँ, ट्याक्क छिर्नुपर्ने हुन्छ च्याट्ट लगाएर। फेरि अल्मेदा आइपुगेँ म चाहिँ। अब रेल लाइनतिर जानुपर्ने हुन्छ चट्ट लगाएर होइन। यस्तो छ। मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ। मेट्रो चेन्ज गरेर म तपाईँहरूलाई उता पुगेर भेटिहाल्छु नि है। यस्तो छ यहाँको नजारा। अब म चाहिँ यता काइसुदे सोद्रे भन्ने ठाउँतिर जानुपर्ने हुन्छ यताबाट होइन। मेट्रो आउनै लाग्छ, यसको लागि वेट गर्नुपर्ने हुन्छ है। साथी त्यहाँनिर आइदिनु भयो। ल साथीहरू, म चाहिँ काइसुदे सोद्रे आइपुगेको छु होइन। काइसुदे सोद्रेको स्टेसन चाहिँ यस्तो छ यहाँ। यस्तो छ, राम्रो छ, बवाल छ होइन। यहाँ तलबाट ट्याक्क लगाएर आउनुपर्ने हुन्छ यहाँ। अब म यहाँबाट ठ्याक्कै उता जान्छु। अब एम्बेसीतिर गाडी चढेर जानुपर्ने होला सायद। अब साथीहरू आउँदै हुनुहुन्छ, कुरेर बसिरहेको छु। अनि जानुपर्छ। चट्ट लगाएर दुई दाजुभाइ आउँदै हुनुहुन्छ, चट्ट लगाएर तिन दाजुभाइ गइन्छ। फाइनली गाइस, हाम्रो आस्याङ र दाजुलाई भेट भएको छ होइन।
हामीलाई देखियो त अनि भेट भएको छ।
देखिरह होला नि, देखिन्न। ल अब हामी चाहिँ जाँदै चाहिँ नेपाल एम्बेसी अफ लिस्बनमा होइन। नेपाल एम्बेसी अफ लिस्बन भने नि पोर्चुगल। हामी चाहिँ कहाँ आइपुगेको छ? बेलङ अरे, बेलेम कि बेलुन हो?
बेलेम, बेलेम।
ल बेलेम आइपुग्यो हामी चाहिँ होइन। अब मेरो खास काम चाहिँ यहाँ पासपोर्ट बनाउनु पर्ने थियो, त्यो टाटुट टाटुट बनाएर अब आइहालेँ। चट्ट लगाएर यहाँ दुईवटा ब्रदर्ससँग चाहिँ घुम्न जानुपर्ने हुन्छ।
यसलाई म्युजियम।
ल, बिहान तपाईँहरूलाई अब स्वागत गर्न पाएन मेरो भ्लगमा होइन, welcome my रेसो भ्लगमा है। ल, यता ठ्याक्क मुन्टो देखाइदिनु त। ल, यता यता ठ्याक्क हेर्नु त दाइ, ह्यान्डसम नभए नि मेरो क्यामेराले त ह्यान्डसम देखाइदिन्छ फेरि। ल साथीहरू, अब यहाँबाट टक्क जानुपर्ने हुन्छ। चोप्पै पारा भयो नि त यता। कि पुलिसले समात्छ हो?
कस्तो लागिरह?
कस्तो लाग्ने हो, गर्मी भएर।
गर्मी छैन।
नेपालको जस्तै मौसम छ।
झोला सोला बोकेर त पाखे पाखे टाइपको देख्यो के हो।
यो सिन देखाइदियो नि यो।
ल, यहाँको यो चाहिँ बेलन होइन यो?
बेलेम, बेलेम।
बेलन है, बेलुन, बेलन, बेलन अरे। ल, बेलन गाइजहरू, ल यस्तो छ है यो लिस्बनको बेलेम भन्ने चाहिँ ठाउँमा छ हामी।
माइक्रो।
हँ? के मुन्द्री सुन्द्री लाउनु पर्ने हो? लाउँदा दाइ खिच्नु त मुन्द्री लाउनु पर्यो यार। यो बेलेममा चाहिँ होइन, स्वागत छ हामीलाई, आफूले आफूलाई स्वागत गर्ने।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
उसो होला के?
कता जाने हो रेस्टुरेन्ट कता छ?
राजदरबार होला नि त पहिलाको। रेस्टुरेन्ट
म यहाँ माथि हो, माथि हो। खाने होइन? ल साथीहरू, हामीले चाहिँ अलिअलि फोटो सेसनहरू सबै गरिहाल्यो होइन, ट्याक्क यहाँ ब्रदर्सहरूसँग। ल यहाँ हेर्नु, यहाँ गाडी त बवाल छ त है। टक्क लगाएर लिस्बनको, हँ?
लिस्बनको मेन अट्र्याक्सन यही हो। लिस्बनको मेन एट्र्याक्सन यो बेलेम।
ए बेलन, यो मेरो फर्स्ट टाइम हो, This is my first time guys.
यो आर्किटेक्चर देख, यो स्कल्पचर हेर कति राम्रो छ।
यो ठ्याक्कै उसको जस्तो छ होइन, नेपाल यो बसन्तपुरको जस्तो।
नेपालको जस्तै अब मूर्तिकलाहरू।
अब उतातिर जाने होला। जाऊँ न यहाँबाट।
जाउँ न पहिला, अब पेट पूजा गर्नुपर्ने होला नि त यार।
यो रोड जेब्रा क्रसिङ।
हँ?
अब
के खाने होइन? खाने रेस्टुरेन्टहरू चिने छैन?
यता नेपाली रेस्टुरेन्ट थाहा छैन मलाई, अब त्यो पोर्चुगिज रेस्टुरेन्टतिर गएर खायो।
पोर्चुगिज रेस्टुरेन्टतिर त गएर त त्यो पैसाको सत्यानाश हो।
पोर्चुगिज रेस्टुरेन्ट भन्न
राम्रो त हो र, तर खाना हाम्रो लागि not good.
Tram.
ल हेर्न सक्नुहुन्छ यहाँ ट्राम सर जाँदैछ होइन। ल साथीहरू, अब ट्याक्क अलिकति यताको अब यो हावापानी पनि खानुपर्ने हुन्छ टक्क लगाएर।
पार्कतिर
पार्क कतिको राम्रो छ यता।
धेरै राम्रो
ए पार्क त खतरा।
यहाँको त, बेलेमको त।
ल साथीहरू, बेलेम चाहिँ घुम्न आउनुपर्ने छ अरे। म पनि घुमेको छैन, अब आफै घुम्दैछु होइन।
तिमीलाई उ त्यहाँ लाने हो त्यहाँ।
के छ त्यहाँ?
त्यही त हो नि, त्यो ठाउँबाट चाहिँ पोर्चुगिजहरूले पहिला पहिला अब कति 1700 कहिले हो अब त्यहाँबाट विश्व कब्जा गर्न सुरु गरेको त्यो ठाउँबाट अरे क्या। त्यहाँबाट गोवा कब्जा गरे भनेर पहिला सुरुमा त्यहाँबाट गोवा गएको।
ए, यहीँबाट अरे
पहिला पहिला लडाकु के अरे
हाम्रो पाइरेट्सहरू
के भन्छ पाइरेट्स भन्छ, पाइरेट
पहिला पहिला होइन,
नेपालीमा के भन्छ,
लुटेर, त्यो त लुटेर भन्छ त नि।
लुटेर हाइज्याक।
जहाज लुटेराहरू क्या। जहाजबाट चाहिँ उनीहरू पानी जहाजबाट चाहिँ अब विश्व घुम्दै विश्वको अरू अरू देशहरू कब्जा गर्दै गएको अरे क्या पहिला पोर्चुगिजहरू।
यो ठाउँ चाहिँ त्यस्तो।
उ त्यो पोइन्टलाई चाहिँ त्यो पोइन्ट चाहिँ मेन त्यही पोइन्ट हो क्या।
ल ठिक छ ठिक छ, मजाले एक्सप्लोर गर्ने हो यो ठाउँ होइन। हेरौँ
यो त्यो चाइनिज स्टाइलको छ त्यो दामी, त्यो उस के त्यो
यो के हो, यो चाइनिज टेम्पल।
चाइनिज स्टाइलको त्यो बस्ने क्या प्रतीक्षालय कस्तो दामी छ हेर।
ए त्यो शान्त भएर बस्ने ठाउँ।
फोटो खिच्ने हो, फोटो खिच्ने ठाउँ पनि राम्रो छ।
त्यहाँ फोटो नखेल्ने, फोटो धेरै खिच्यो।
यहाँ चाहिँ यो शौचालय स्टेसन भन्ने नरहेछ कि,
शौचालय स्टेसन भनिन्छ यसलाई।
नरहेछ क्या, पिसेब लाग्यो कि
यहीँ त अन्डरग्राउन्डबाट जानुपर्छ दाइ।
कहाँ हो? म त घुमेको छैन क्या, थाहै छैन मलाई।
एकचोटि आइसक्यो कालोसँग एकचोटि, मम्मीसँग
हो र? ल ल ल, त्यसो भए ल, शौचालय कहाँ छ?
टोइलेट त म त थाहा छैन किनभने म यहाँ टोइलेटै गएर होइन।
टोइलेटको त एरै हुन्छ त अनि ऊ
यहाँ पेट्रोल स्टेसन भन्छ टोइलेट।
ग्ल्याबमा।
फेरि घुम्नु
अनि यहाँबाट
त्यताबाट हामी यता
म यहाँ सुरुमा आउँदाखेरि यहाँ कुर्दा कुर्दा भइरह्यो भर्खर
कता
कसलाई
उता पो रहेछ त अनि।
एम्बेसी जाने
अँ
लास्टै कुनामा रहेछ नि है एमबिसी त यार।
अँ, तर शान्त छ क्या,
शान्त रहेछ, शान्त चाहिँ।
ठिक छ।
अँ
लिस्बनमा एम्बेसी खोल्नु नै ठुलो कुरा हो नि अब के
अब पहिला
ल साथीहरू, मैले चाहिँ अब पासपोर्ट रिन्यू गरिहालेँ।
पहिला पहिला जमानामा, अब पहिला पहिलाको उसमा अब आधुनिक यन्त्रहरू मोबाइल सोबाइलहरू थियो भन्ने थिएन नि त होइन।
अब अलमोस्ट 2 महिना जति चाहिँ वेट गर्नुपर्ने हुन्छ होला।
अहिले त छ नि त, त्यहाँबाट यसो हेरेर सक्यो अब।
यता त फुल भ्यू त कस्तो दामी रहेछ।
ल दुई चार शब्द बोल्नु नि त अनि। लु
आउँदैन दुई चार शब्द
अँ
भुँडी नदेखाउनु भनेको देखाएको छैन मैले।
धन्यवाद धन्यवाद।
ल भाउजू हेर्नु है
बाहिर दुई चार शब्द बोल्नलाई अहिले दुई
भाइको भ्लगमा
अँ
तिन गिलास लगाएपछि दुई चार शब्द त कति आउँछ आउँछ अहिले।
गिलास।
दुई तिन गिलास नलागेको कति भइसक्यो,
दाइलाई आज वाल झ्याप बनाउने भनेको खै त्यो घामले नै फला बसेछ यहाँ।
दुई तिन गिलास नलागेको कति भयो
उतै जाने हो र हामी, कहिले नै जाने हो र?
होइन, अलिक घुम्दै गरौँ न त्यसो
अब घुमघुम गएर अनि लिस्बन एरिया गएर खाऊँ के।
अँ हुन्छ,
कासकास जाने होइन पर्दैन।
उता गयो भने त झ्याउ हुन्छ क्या फेरि।
कासकास भन्दा त यतै ठिक छ नि।
अँ ठिकै छ।
उता गयो
कासकासमा आउने समुद्र नै हेर्ने हो।
त्यो त उता गयो भने फेरि यता दाइ अब फेरि छुटिन्छ नि त।
को दाइ छुट्टी
अब अघि यो हाम्रो दाइ के फेरि अब दाइले त्यत्रो गर्नुभएको छ, दाइले फेरि नभेटिकन जाने कुरा पनि भएन।
अँ अँ त्यो पनि ए
कुन चाहिँ दाइ? दाइले अहिले दुई चार ग्लास लगाएपछि चाहिँ दुई चार शब्द त कति आउँछ आउँछ होइन।
फेरि अनि फेरि दुई चार गिलास तिमीले
अब बसन्तलाई भेट्ने भनेको ऊ नै भयो। निङमालाई कल गर्नु नि तपाईँले। निङमा त कपाल काट्न लाग्यो अघि, छुट्टी छ नि त उसको।
यहाँ छुट्टी छ अरे खाऊ भन नि त।
मैले ल म भरे भरे भेटौँला अनि उताबाट आएछु भनेको, ल ल अन्त कपाल काट्न
अनि यस्तो
यता यता
जानु लाग्यो।
राम्रो राम्रो भ्लगहरूमा आयो उता अब जाँड साँडको कुरो गर्छ तिमीले जडिया सोचेको हो यार।
अन्डरग्राउन्ड दाइ।
जडिया सोच्यो होइन, जाँड खाँदैमा जोडिया हुन्छ त।
नखाएको कति भइसक्यो। त्यो एकचोटि त्यो कन्सर्टमा दामी हानी होइन, अनि त्यसपछि त खाएको।
अँ
त्यो उसको नवाज अन्सारीको कन्सर्टमा कि नेपथ्यको कन्सर्ट
अँ अँ
अब यहाँबाट कहाँ जाने हामी?
नेपालीमा त होला।
पारी यो भित्र त भ्लग गर्नु मिल्छ नि।
मिलिहाल्छ।
त्यो जहाँ पाएँ त्यहाँ ऊ छैन कि अलाउ हुँदैन कि फेरि मान्छेले होइन, आफ्नो अब पर्सनल ऊ हुन्छ नि त, अर्काको देखाउने कुरा पनि भएन।
यो चाहिँ के हो थाहा छ?
के हो
यो will चेयरहरूलाई सजिलो होस्।
अँ त्यो त जहाँ पाएँ त्यहाँ भिडियो पनि गर्न मिल्दैन नि त। अब फेरि मान्छेले भन्दा नि अब फेरि डन्ठेहरूले खतमै पार्छ नि त। फेरि डन्ठेहरूले अहिले त यो समाचार नि त, अनि कि त आफ्नो मात्र फ्रेममा आउनु पऱ्यो, अरूले फेरि क्लेम गर्यो भने त फेरि थुनिन्छ अरे नि त।
कसले
म त थुनिन्छ थुनिन्छ, यहाँ दुईजना बडीगार्ड पनि थुनिन्छ भनेर
मलाई त एक दिन एकछिनको लागि मात्रै
ठिक छ। अहिले सुरुमा चाहिँ राम्रोसँग इन्टरभ्यू गर्न पाएन, एकदम रसमा थिएँ नि त। अन्त चाँडै आएको, के गरेर रस भयो, के गरेर रस भयो, त्यतै उसमै हग्दैमा ठिक भयो।
म त फेरि पिसेब च्यापेर हैरान भयो क्या।
शौचालय आइसक्ने छैन रहेछ शौचालय फेरि।
फेरि म त्यहाँ टोइलेट गएको है, त्यो बुढी फेरि सरसफाइ गर्न आइरहेछ, दिमाग खराब क्या। अनि ल हामी चाहिँ ऊ पहाडीबाट यता आएको छौँ।
अफ्रिका।
ओले obrigado जता कि por favor।
खेमदाले चस्मा किन भनिरहेको त नि,
मलाई त अनि यस्तो पछाडि पछाडि कहाँ मसँग छ त यहाँ।
त दाइलाई चस्मा चाहिँ किन्नु पर्ने हो। दाइसँग छ क्या?
मलाई कस्तो हुन्छ कि चस्मालाई लाज लाउँछ।
लाज लाउँछ।
लाज लाउँछ। मलाई पनि पहिला त लाज लाउँथ्यो कि के भ्लग बनाउँदा पनि यस्तो लाज लाग्ने, बोल्नै अप्ठ्यारो लाग्ने। अहिले त यो बानी भएछ क्या है
ए अँ
गर्दा गर्दा।
अब फ्रन्ट पनि देखाउनुहोस् न, फ्रन्ट पनि
यो चाहिँ कुन टापु भन्छ यसलाई?
ठडाएर कि ठडाएर पनि देखाउनुहोस्।
ल तपाईँहरू लिस्बन बाहिर हुनुहुन्छ भने जब लिस्बन आइपुग्नुहुन्छ ल ट्याक्क लगाएर यहाँ बेलबनको टावर ट्याक्क लगाएर घुम्नु होला।
पोर्चुगलले अकुपाई गरेको
बेलेमको
बेलन
नक्सामा हेर, कहाँ कहाँ अकुपाई गरेको टक्क देखाइरहेको।
पोर्चुगलले उ गरेको,
यताबाट हेर्ने कि हेर्ने,
अँ यहाँ त पोर्चुगलले पादेको पनि रहेछ।
यताबाट हेरौँ न, यताबाट।
पोर्चुगलले उ गरेको यो के अरे क्याप्चर गरेको म्यापहरू। ल है जमानामा पोर्चुगिज सरकारहरूले चाहिँ यहाँ हाम्रो
अब पोर्चुगल उ त्यहाँ कुनामा छ नि त, पोर्चुगलको नक्सा त्यो हो। मदिरा उ त्यहाँनिर छ, आजोरेस त्यहाँनिर छ, कहाँ कहाँनिर कब्जा गरेको त यो बोर्डले देखाइरहेको छ क्या
पोर्चुगलको नक्सा रहेछ। यो पोर्चुगलको सरकारले चाहिँ यो क्याप्चर गरेको नक्साहरू रहेछ यो पहिलाको जमानाको होइन।
पहिलाको पोर्चुगिजहरूले। यो अफ्रिकाको कतिवटा ठाउँहरू अकुपाई गर्यो, बम्बईको के अरे इन्डियाको गोवामा अकुपाई गरेको थियो।
चट्ट लगाएर अहिले यो सबै नक्साहरू अहिले उसको पोर्चुगलकै हो। जुन जुन ठाउँमा अकुपाई गरेको त्यो ठाउँ
अनि पहिला पहिला चाहिँ यसरी यिनीहरू यसरी के भन्छ त्यसलाई ट्राभल गरेको थियो कि यिनीहरूले।
त्यो जुन जुन गरेको छ नि यिनीहरूले अब त्यो ठाउँमा चाहिँ पोर्चुगिज नै चल्छ होला कि सायद होइन, के हो?
अनि यो अफ्रिकाको कतिवटा देशमा त पोर्चुगिज भाषै चल्छ नि त। यो
ठाउँ ठाउँमा कोलोनी बनाएर राख्यो नि त त्यस्तोहरूमा
काबो भेर्दे गिनी भन्ने त्यो पनि पोर्चुगिज भाषा चल्छ त्यसमा।
ऊ त्यहाँ गएको म त्यो मदेराको साइडमा आएको रहेछ।
कुन
अजोरेसमा गएको
यो मदेरेमा जानुभएको रहेछ यो दाइ त, डुङ्गा मात्र रहेछ नि त त्यहाँ त।
मदिरा आजोरेस, यो डुङ्गा जता जता गएको त्यता त्यता कब्जा गरेको यिनीहरूले पहिला। यो पोर्तो,
अच्छा
हेरी पोर्टर नि आउनु पऱ्यो रहेछ।
अब यो ब्राजिलको पोर्तो सेगुरो हुने होइन, यो ब्राजिललाई पनि पहिला कब्जा गरेको यिनीहरूले।
ल ठिक छ। मेरो पनि फर्स्ट हो यहाँ चाहिँ है, योभन्दा अगाडि चाहिँ आएको थिएन। लिस्बन धेरैचोटि आयो, धेरैचोटि घुमेँ होला, तर यो ठाउँ चाहिँ मेरो
ठाउँबाट चाहिँ
अफ्रिकामा नि दह्रो हाने रहेछ।
फर्स्ट टाइम हो क्या चाहिँ।
अफ्रिकाको पनि छेउछेउमा त दह्रोमा हाने रहेछ त है।
अनि यो छ, यो सबै अफ्रिकाको
कहाँ कहाँ है त?
अफ्रिकाको त
प्रयास त्यही इन्डियाको हेर न त्यहाँ गोवामा
तर छ नि यो म्याप त ठ्याक्क उ लगाएर राख्नु पर्थ्यो क्या, यो त सबै अनि हिँडिरहेछ बेचा ऊ नै भने
अनि मार्बलमा यिनीहरूले यसरी डिजाइन गरेर गरे नि यो
त्यो नफुट्ने रहेछ।
त्यो त हो कि। तर यो न
ए म्याडागास्कर नि यिनीहरूले गरेको रहेछ त होइन।
अनि यहाँ टेक्दा टेक्दै हिँडेपछि यसको त अनि इज्जतै भएन नि त।
गोवामा, इन्डियाको गोवा यिनीहरूले गरे पहिला सुरुमा।
अनि त्यसो भए त तपाईँले किन टेक्नु भएको त त्यहाँ? नटेक्नु,
अब मलाई खुल्लै गर्थ्यो नि त यहाँ।
खुल्लै आउँथ्यो नि त त्यसो भए त। कस्तो कुरो गरे हो त?
त्यस्तो हो
अरूलाई चाहिँ त्यसो भने नि आफूले त्यो लागु आफूमा पनि हुनुपर्छ भन्ने कुरो हो कि मेरो।
होइन, लागु त भइरहेको थियो कि। अनि यता चाहिँ के छ?
यो समुद्र
यसरी यिनीहरू गएको थियो डुङ्गामा भनेर देखाएको छ क्या। यो डुङ्गा हो क्या, यो स्कल्पचर यसो हेर न माथिबाट, तलदेखि माथिबाट यताबाट हेऱ्यो भने डुङ्गा जस्तो।
कसरी बनाउँछ यिनीहरूले है यस्तो ढुङ्गा चाहिँ है? आएको
यो चाहिँ अब डुङ्गाको आकारमा बनाएको नि त।
बवाल छ नि त। ल ल फोटोसोटो पनि खिचियो लङ टाइम पछि।
त्यहाँनिर कति दामी भ्यू
यस्तो राम्रो छ यार, भ्यू चाहिँ बवाल छ है।
यसको भ्यू देखाउन, यस्तो पोखरीहरू पनि देखाऊ, अनि यो डन्डाहरू पनि कस्तो राम्रो देखेको।
अनि यो बत्ती पनि देखाउने होला होइन?
तर एकचोटि लिस्बनमा आएर एकचोटि नै बोट सवारी गरेको
एक्चुअली एकदमै गाह्रो
बोट चाहिँ सवारी चाहिँ हुनुपर्ने थियो।
टक्क हेर फुलहरू त्यहाँ कति दामी छ, रातो फुल, फेमस फुल।
ल यो बोटहरू भयो होइन,
पेट्रोल पम्पतिर शौचालय
बोट चाहिँ एक दिन चढ्नु पर्छ।
अब अर्कोचोटि एकचोटि सबैजनाको छुट्टी भयो भने भनेको खै छुट्टी नै हुँदैन होइन। तर त्यो 3 घन्टेवाला बोट चढ्ने हुन्छ नि, तपाईँहरू गएको छै छैन?
गाडी आएछ, गाडी आएछ। किन
3 घन्टा कि 2 घन्टावाला बोट हुन्छ नि, कता कहाँ जाने भनेर त्यो पाहाडतिर यसैमा हो।
यही हो कि यही 45 युरो। अँ, पर पर्सन 45 युरो, ड्रिङ्क्स फ्री हो।
अँ,
अनि 120 मिनटको चाहिँ 60 युरो, 120 मिनट।
अनि खाना फ्री हुन्न?
त्यो चाहिँ नर्मल डेको रहेछ, यो सनसेटको रहेछ, 2 घन्टाको रहेछ भनेपछि
ए
सनसेटमा चाहिँ अलिक महँगो हुन्छ।
2 घन्टा त राम्रै त हो नि है।
अँ, त्यो माथि होइन प्लेन उडिरहेछ। 2 घन्टा जाने, 2 घन्टा आउन, 2 घन्टा 4 घन्टा।
टोटल 2 घन्टा
टोटल 2 घन्टाको डिस्टेन्स क्या।
ए
यहीँ रहेछ, त्यसमै रहेछ प्लेन जाने होइन।
त्यस्तो हुँदो रहेछ। अँ, यहाँ चाहिँ बोटहरू चाहिँ टन्नै छ है।
माछा हेर न,
यस्तो छ। कहाँ छ माछा?
ओ माछा,
सर्प होइन त्यो?
माछा मारेर टक्क घर गएर टक्क सेकुवा बनाएर यसलाई सुकुटी बनाएर होइन, नान कटन के के बनाएर खाएर।
यो माछा सानो सानो रहेछ।
ठुलो छ मा बा, कत्रो ठुलो छ उता। यो यत्रो सानो सानो हेर्छ अनि उताको हेर नि कत्रो ठुलो ठुलो पकाएर खाँदै।
एक दिन सहरमा
घरमा
ठिक छ। मलाई त माछा त सालमा भन्दा मन पर्दैन, अरू घिन लाग्छ अरू।
यसो गरौँ, अब
अब के गर्ने?
नोभेम्बर आउनुपर्छ है,
हँ?
अर्को महिनामा चल्यो भने
नोभेम्बरमा किन आउनुपर्छ भने होइन, नोभेम्बरमा के आउनुपर्छ भने होइन, अब हामीले सँगै नै बस्ने
अँ,
म पनि मुभ अन आउँछु त्यहाँ रेकर्ड हाल्नु।
कहाँ मुभ गर्नुहुने हो?
ला ला
होइन, अब यहाँ भिसोको सरकारले अब भिसीतिर काम खोजिदिन्छ, त्यतातिर जाने भयो।
ल,
हेरौँ, आजको एक महिना काम गराएर फेरि के गरेर हान्ने नि फेरि।
भिसीको सरकारको आफ्नै टुङ्गो छ नि
तर मलाई चाहिँ होइन,
कुरो।
धेरै माछा हेर यहाँ फोटो खिच त, भिडियो बनाउनु त त्यसमा।
खै ए भँगेरा यो गुहे माछा हो कि
ए कहाँ कस्तो यार, समुद्रको माछा उस हुन्छ
पालेको माछा होइन यो?
होइन, यो समुद्र खुल्लै छ त नि।
तर यहाँ चाहिँ मार्न दिँदैन कि
हो रहेछ हो।
ए हो, एलाउड छैन, तर उता लाइसेन्स
पक्कै।
अलर्ट छैन, लाइसेन्स चाहिन्छ होला नि त।
चाहिन्छ, लाइसेन्स चाहिन्छ।
होइन लाइसेन्स भयो नि यहाँ दिनु होला। योमा त
यो एरियामा दिनु।
अँ, यो एरियामा दिनु होला।
आक्रामक हुन्छ नि यिनीहरू त एकदम।
अँ
भिसोमा चाहिँ मेरो के प्लान थियो भने त होइन, त्यहाँबाट काम निस्क्यो पनि त्यही अब त्यहाँ निन्जा सुसी थियो, अरू कति छ नि त
अँ, अहिले त नयाँ खोलेको छ नि त्यहाँ पिङ्गोदोनिर।
त्यतातिर। अब केटाहरूसँग गएर त्यहीँ एप्लाई गऱ्यो भने पाउँछ, मलाई कन्फिडेन्स थियो त्यहाँ पाउँछ
काम त छ कि त्यहाँनिर धेरै छ, छन चाहिँ।
पाउँछ होइन। फेरि अब त्यहाँ रुम बस्ने ठेगान छैन, फेरि उस गरेपछि त निस्केर जा भनिहाल्छ होइन।
अँ
त्यही भएर
त्यही हो, जहाँ समस्या त्यहाँ उपाय भन्ने हो। त्यो अब बिस्तारो हुन्छ, त्यही
जहाँ समस्या त्यहीँ उपाय, मैले भने नि,
काम त टेन्सन छैन क्या लिस्बनमा
हुन्छ भने
जे हुन्छ राम्रोको लागि हुन्छ।
तर सेभिङको कुरो हो
काम त।
अँ, गरी खाने मान्छेलाई जहाँ पनि ठाउँ हुन्छ क्या दाइ, त्यो
खास खास वास्तवमा
मान्छेले भन्छ नि लिस्बन, मान्छेले भन्छ लिस्बनमा काम पाएन भन्छ होइन, कति महिनादेखि बेरोजगार हुन्छ।
गर्दै नगर्ने मान्छेलाई मात्रै हो झ्याउने।
मैले 3-4 ठाउँमा काम पाएर नि मैले काम छानी छानी गरिरहेको छु। 3-4 ठाउँबाट अफर आएको होइन, छानी छानी गरेको।
होइन, आफूमा त्यो एक प्रकारको जुनुन चाहिँ हुनुपर्छ क्या, आफूमा पनि भर पर्छ।
आफूले पनि अनलाइनमा रिसर्च गर्नु पऱ्यो।
आफू अल्छी छ, काम पाएन भने होइन उ गऱ्यो अनि गरेर त हुँदैन नि त।
अब अहिले मोबाइल इन्टरनेटको जमाना छ, अनलाइनमा टक्क सिभी हाल्यो, कति ठाउँबाट आउँछ।
अँ, अनि यसो नि त पोर्चुगल भन्ने चिज चाहिँ अरू गल्फ कन्ट्री जस्तो हुँदैन नि त, कामबाट निकाल्ने डाइरेक्ट यति वर्ष काम गर्ने भन्ने हुँदैन नि त, आफ्नो हुन्छ। आफूले अब म यहाँ गर्न मन लाग्यो गर्न, गर्न मन लाग्यो नगर्ने, साहुको जति अधिकार छ कामदारको पनि त्यति छ नि त, पावर छ नि त।
यहाँको पोर्चुगिजलाई जति राइट्स हुन्छ त्यति चाहिँ हामीलाई पनि हुन्छ क्या।
आफू
त्यही भएर त
आफूले चित्त बुझेन भने साहुले पनि निकाल्न पायो, आफू पनि निस्किन पायो होइन, त्यो चाहिँ राम्रो कुरा हो यहाँ चाहिँ।
विदेशी भनेको विदेशी हुँदो रहेछ भन्ने देखाइदिन्छ यिनीहरूलाई।
अँ
उता अर्को ठाउँतिर त त्यसै
देखाइदिन्छ, गाह्रो छ नि।
यो होइन पेट्रोल स्टेसन,
यो त एटिएम हो नि त।
यसको भित्र होला नि टोइलेट। त्यहाँ टोइलेट त उता बेलेम टावरतिर पो थियो यार।
बस्न त के भन्नु, लिस्बन सहरमा बस्न धेरै उ छ नि त, अर्काको अरू साथीभाइको हेर्दै बस्ने मात्रै छैन, अरार लगाएर आउँछ क्या कहिले कहिले, दिक्क लगाएर आउँछ।
ओहो जस्तो हुने क्या। फेरि उता फेरि एक्लै भयो भने त बिरानो होइन फेरि होइन, कामबाट घर, घरबाट काम, र खानेकुराहरू खानु पऱ्यो भने त्यस्तो राम्रो उयोहरू छैन, रेस्टुरेन्टहरू छैन।
अँ त्यता चाहिँ मेन
अनि यो विभिन्न दसैँ तिहारको इभेन्टहरू हुन्छ होइन, अरू अरू धेरै प्रोग्रामहरू हुन्छ नि त यहाँ चाहिँ लिस्बन एरियामा।
कता यता
अनि धेरै एकले अर्कालाई राम्रो मान्छे नै भेट,
नेपालीको कन्सर्ट हेर्न पाइयो।
नराम्रो मान्छे पनि भेटिन्छ, यस्ता राम्रो मान्छेहरू पनि भेटिन्छन् होइन।
सही पकड़े हैं।
अनि त्यस्तो हुन्छ त्यो एरिया चाहिँ। त्यही हो क्या, कामबाट घर, घरबाट काम, घरबाट फेरि काममा, कामबाट घर, घुम्यो त्यति एरिया हो। दसैँ तिहारमा एक्लै एक्लै मासु भात खानु पऱ्यो त्यहाँ नि त्यसलाई होइन। त्यही भएर चाहिँ अलिक गाह्रो छ क्या। त्यो हिसाबले गर्दा चाहिँ त्यो पल सम्झिँदा चाहिँ एकदम लिस्बनतिरको धेरै याद आउँछ, नत्र त अरू सबै ठिक छ बाहिर नै। फेरि जुन पनि सहरमा चाहिँ जति हामीले सुविधाहरू देखिन्छ नि, त्यहाँ धेरै उयोहरू कथाहरू लुकेको हुन्छ नि त होइन। Hello. Yeah, I am also doing a vlog. Hello, welcome my vlog.
Hello, welcome my vlog. Hi. Where are you from?
It's a vlog?
Yeah, it's my vlog. It's a vlog. The same vlog. Nice to meet you guys.
Nice to meet you.
Nice to meet you. Okay.
Are you enjoying in Portugal?
Yes. You?
Yeah, we are also enjoying.
Okay. Bye bye. Thank you. ल गोरीहरू पनि भ्लग गर्दै हिँडिरहेको छ है। अब कडा भयो नि त।
है सर्फराजको भ्लग देखेर फ्यान भएछ।
उनीहरूले आफ्नो आफ्नो भ्लग गरिरहेको छ, हामी चाहिँ यहाँ पनि भ्लग गरिरहेको छ। त्यही त हो। ए ल ठिक छ। लजाउन चाहिँ नहुने रहेछ क्या
के अरे चल्ले लज
यो क्यामेरामा लजाउनु चाहिँ नहुने रहेछ, तर लजाउने भन्दा पनि अब डोना थाहा भएर त थाहा थाहा बोल्ने कुरो त भएन।
होइन, लजाउने भन्नाले चाहिने ठाउँमा लजाउने हो। आफ्नो काम गर्ने ठाउँमा आफूले इन्टरभ्यू
आफ्नो इज्जत सम्हालेर चाहिँ गर्नुपर्ने हो कि।
काम खोज्ने कुरामा, इन्टरभ्यू दिने कुरामा, आफ्नो क्षमता देखाउने ठाउँमा लजाउने हो।
त्यही हो साथीहरू।
लजाउने होइन भनेर फेरि अब नाङ्गे डढेर पनि भएन। त्यो आफ्नो ठाउँमा चाहिँ काम देखाउनु पर्ने ठाउँ गर्नुपर्छ, बोल्न सक्नु पऱ्यो मान्छेहरूसँग होइन। अब पोर्चुगिज आउँदैन, अब टुटे फुटेको इङ्ग्लिस भए पनि हानेर बोलिरहन्छ।
बोल्न पनि सक्नु पऱ्यो त्यो सम्म। होइन कि आफूलाई जस्तो समस्या हुन्छ, जस्तो हुन्छ परिवेश हुन्छ, त्यो अनुसारको चाहिँ आफूलाई ढाल्न सक्यो भने त्यो ठुलो कुरा हो क्या। सबै मान्छे हरेक कुरोमा पर्फेक्ट छैन नि त।
हुँदैन, भगवानै त पर्फेक्ट छैन,
Nobody is perfect in the world होइन। अब केही न केही अनि केही न केहीमा त कमी कमजोरी। यो त भाषा हो, हामीलाई नेपाली भाषा फरक आउँछ, इङ्ग्लिस हो इङ्ग्लिस जान्नै पर्छ भन्ने पनि छैन।
छैन। जस आफूलाई अप्ठ्यारो दुःख सुख पर्दाखेरि कम्युनिकेट गर्न सक्यो कि मान्छेलाई, त्यति हो।
अब पोर्चुगिज हो पोर्चुगिज जान्नै पर्छ भन्ने पनि छैन। सकभर त्यही त जान्दै जान्दैन भने लाको भाषा पनि बोलिँदैन नि, आ आ ओ आ यस्तो होइन।
म जस्तो मैले पोर्तुगिज बोले जस्तो।
अब तामाङ भाषा हान्ने नि,
त्यस्तो नि गर्नुपर्ने अवस्था हुन्छ नि त।
तामाङ भाषा
अनि यहाँको मान्छेले त्यो त गर्दैन। हामी चाहिँ के छ भने सेकेन्ड ल्याङ्ग्वेज थर्ड ल्याङ्ग्वेज आउँदैन भनेर आफ्नो नेपाली पनि बोल्दैन नि त हामी। यहाँ एनी how English नै बोल्न खोज्छ नि त। तर यहाँको मान्छे के छ भने इङ्ग्लिस आउँछ तर आफ्नै भाषामा बोलिदिन्छ आफ्नो अगाडिको मान्छे।
कस्तो दिमाग नभएको नि
आफ्नो
त्यत्रो केटीहरूलाई प्लिज प्लिज सब्सक्राइब my channel भन्नु पर्दैन।
ए पर्दैन
हजुर, हेलो,
7जना छ त्यहाँ।
भ्लग हेर्दै उ हुन्छ।
हजुर।
अनि त्यही भएर अनि अब हाम्रो अपोजिटको मान्छेलाई चाहिँ उनीहरूले चाहिँ के छ भने
अँ
भाषा जानोस् नजानोस् उनीहरूले आफ्नै पोर्चुगिज भाषामै दिइरहेको हुन्छ नि त।
भुटान के के को
त्यही भएर हो हामी पनि गाइजहरू होइन, भाषा जानेन जानेन भनेर चाहिँ हुँदैन।
त्यही त नि, खसीको जम्मै मिक्स गरेर।
मान्छेको ठाउँअनुसारको आफ्नो आफू कुन अवस्थामा हिँडिरहेको हुन्छ त्यो जसरी नै हुन्छ क्या, जसरी नै टार्छ क्या मान्छेको समस्या भनेको चाहिँ।
कति केजी छ भन्नुभयो? ए okay, why not, okay
तर अगाडि चाहिँ बढ्नु पऱ्यो भन्ने कुरा हो।
okay ल।
त्यही भएर चाहिँ डराउनु चाहिँ हुन्न।
तामाङको छोरो कहाँ डराउँछ त होइन,
तामाङको छोरो नेपाली गोर्खाली भनौँ न, डराउनु चाहिँ हुन्न।
नेपालीको छोरो झन् गोर्खाली। तामाङको छोरो चाहिँ इटिरहन्थ्यो, गोर्खालीको छोरो चाहिँ डराउनु हुँदैन भन्नु।
होइन क्या, मैले यो धेरै उ गरेर चाहिँ नेपालीहरू चाहिँ प्रायः यो खालि जाने नजाने आफूले नआए पनि इङ्ग्लिस बोल्नै पर्ने कि फेरि आफ्नो नेपालीमै दिँदा भयो नि त होइन। यहाँको पोर्चुगिजहरूले त आउँछ नि त इङ्ग्लिस, तर पोर्चुगिजमै दिन्छ त।
तर इङ्ग्लिस बोल्दैन, पोर्चुगिज दिन्छ।
अनि थाहा छ उनीहरूलाई यिनीहरू नेपाली हो, पोर्चुगिज आउँदैन, तर।
पनि पोर्चुगिज ठोक्छ त।
जानी जानी इङ्ग्लिस बोल्नै खोज्छ।
जानी जानी इङ्ग्लिस उनीहरूले थाहा भएर पनि बोल्दैन, जानी जानी पोर्चुगिज ठोक्छ, बुझे बुझ्यो नबुझे यसलाई जब पनि बुझाउनुपर्छ भनेर बुझाइन्छ।
काका काका भन्छ होइन।
तर हामी चाहिँ नेपाली आउँछ नि त हामीलाई क्लियरली, हामीले चाहिँ नेपाली बोल्नलाई लजाउने, इङ्ग्लिस बिग्रियो भने लजाउने, त्यस्तो हुन्छ।
यो यताबाट बाटो थियो कि थिएन अघि नै? यस्तोमा खाल्टो जस्तो थियो होला नि।
त्यही भएर साथीहरू लजाउनु हुन्न, फ्ल्याटफुट फ्ल्याटफुट फ्ल्याटफुट, आफूलाई जुनसुकै ल्याङ्ग्वेज आए पनि नो म्याटर होइन, जोसुकै होस् अगाडि आफ्नो अगाडि जोसुकै होस् टक्क लगाएर बोलिदिने हो, चट्ट लगाएर नचाहिने कुरो बोल्नु भएन, घमण्ड गर्नु भएन,
बिचमा खाल्टो भने त हुँदैन।
ए
त्यही हो कुरो।
अब केही मिठो कुराहरूतिर पनि जाउँ।
अब मिठोतिर कुराहरू पनि जाउँ। अब यहाँ छ, अब हामी घुम्दैछौँ।
लेफ्ट साइडको नेपाली हो
अब पेटले पनि
यता के
भोकले पनि चुर होला जस्तो भइरहेछ, भोक लागिरहेछ। लु दाइ अलिकति भ्लग हान्यौँ, तपाईँ
म एकचोटि
है।
दुई चार शब्द बोलिदिनु।
मलाई पनि भोक लागिरहेको, त्यही दुई चार शब्द त्यही हो।
अब पहिला पेट पूजा गर्नुपर्ने हुन्छ साथी, हामी एकैछिनपछि भेट्छ है त। ल च्याट
म त भोक लाग्यो खाना।
साथीहरू, अब यहाँ खाजा यसबाट सुरु गरौँ हाम्रो होइन, चट्ट लगाएर पर्क सेको अरे के भन्छ
भोक
यतातिर पनि जम्मै मिलाइदिएर।
पर्क सेको भयो। हाम्रो सुरुवात चाहिँ अब यहाँ खाजा सेटबाट सुरु हुँदैछ होइन। खाजा सेट चाहिँ हाम्रो आस्याङले गर्नुहुन्छ, हामी चाहिँ यतै चिलन दाइ होइन। अब फेरि बाहुन पऱ्यो, पानी र यो जुस भन्दा केही पनि जान्नु। Just chill. Thakali खाजा त
थकाली थकाली खाँदा कस्तो हुने
खाएको भयो, खाएकै छैन, कसरी हुन्छ कि हुँदैन प्रश्न क्वेसन गरेको खानुपर्ने हुन्छ। मिठो रहेछ, जुसी जुसी होइन, लभ it. चम्चाले खानु
है गाइस? अब हाम्रो ओरिजिनल थकाली खाना खाँदैछ
सोटो लगाएर कति हातले खानु, चम्चाले खानुपर्छ। चम्चाले
सर्फराजले होइन।
ल खायो
ल
पय पितित
पनि नभएन खायो।
खायो भने ल ल है ल गाइजहरू, thank you.
पय पितित
झिँगा भिडियोमा। ल साथीहरू, अब खाना पनि खायो, डम्म भयो, रुन पो मन लाग्यो साथीहरू छुट्टिने बेलाहरू रोइदिउँ क्या, नरुन नरुन त यस्तै छ।
आँसु पुछ्यो।
मण्डला अरे हो लगाइदियो मण्डला है, खाना पनि मिठो लाग्यो।
आरएसमा
आरएस मण्डला
खानु मन लाग्यो आउनु होला,
खाना मन लाग्यो भने यहाँ आउनु होला, भिजिट गर्नु होला है मण्डलामा।
खाना मिठो हुन्छ।
त्यही हो,
नेपाली फ्लेभर होइन।
नेपाली फ्लेभर्स आरएले।
चस्मा लाउनु पर्यो यार।
ल ट्याक्क लगाएर यो हाम्रो के अरे यो मण्डलामा आएर खानपिन पनि गरियो दाजुहरूसँग।
मिठो मिठो खानेकुरा
ल आजको भ्लग चाहिँ दाजुहरूसँग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अब बाई बाई गर्नुपर्ने हुन्छ, मेरो गाडी ट्याक्क आइसक्यो।
एकछिन बस्नु पर्यो।
फेरि भेटौँला।
राजा सरलाई लिन आउनु पर्छ, गाडी आउँदैछ
टेस्ला आउँदैछ भन न, टेस्ला
टेस्ला। लु उतापट्टि जान्छ कि अब यहाँबाट आउनु?
यतै आउँछ,
यताबाट
ल ठिक छ, यो चाहिँ है
गाडी होइन पार्किङ कसरी गरे, वान वे हो त अनि।
केटाहरू म त्यहाँ आउँदैछु। ल
यताबाट आउँछ, तर यताबाट लेफ्ट चाहिँ जानु मिल्दैन, राइट।
ल बाई बाई साथीहरू।
होइन, यो त वान वे हो नि त नि।
ल साथीहरूलाई छोडेर बिदा गरेर है। म चाहिँ अब दिपु दाइको घरतिर जाँदैछु, चट्ट लगाएर एकछिन त्यहाँ बस्छ अनि भरे फर्किनुपर्छ। ल दिप्सन यता र। ल फाइनली चाहिँ म यहाँ हाम्रो दिपु दाइकोमा आइपुगेको छु।
Hello guys.
हाम्रो बाबुस के बनाउँदै हो दाइ? ल यहाँ हेर्नु, ल ल ल ल, नाइस टु मिट you दाइ। ल धेरै पछि भेट भयो।
आम्मामा, मोटाएर त अनि मोटाएर त अनि सानो भयो अन्त।
खुसी लाग्यो मलाई भ्लगमा। मोटा छ, भर्खर खाना खाएर आएको नि त्यहाँ।
साह्रो भुँडी लागेको रहेछ त।
यस युट्युबर।
40 subscribers.
तिम्रो only 49.
49.
You do then after 50
I have
चटपटे बनाउने
subscriber.
I have 5 55 or 6.
Wow, nice. छोटो मिठो भ्लग बनाएको क्या दाइ, त्यही भएर।
ठिक छ। यहाँ चटपटे चटपटे बनाउँदैछ
दाजुभाइ भेट्यो, धेरै पछि खुसी लाग्यो। मैले खाना खाएर आएको लन्डनमा गएर भर्खरै।
हो र?
अँ,
अनि यहीँ आउनु पर्थ्यो नि त खाना खान अनि।
त्यहाँ दुईजना अनि दाजुहरू हुनुहुन्थ्यो नि त, फेरि उहाँहरू उता उसमा जानु पर्थ्यो, टाढा उता कासगाइस जानुपर्छ नि त उहाँहरू।
अनि म झन् खाना आउँछ। कति बजेको टिकट छ?
मेरो 8:15को।
ए, यहीँबाट ओरेन्तेबाट होइन?
ओरेन्तेबाट हो, त्यो नजिक पर्छ त्यो मेट्रोबाट।
यहाँबाट नजिकै छ त ओरेन्ते।
त्यही भएर म मेट्रोबाट नआएर बोल्टमा आएको कि सिधै सजिलो।
ओरेन्ते नजिकै छ यहाँबाट।
अँ ल, यो चाहिँ हाम्रो दाइको कोलोनी आइपुग्यो, धेरै पछि भेटियो। आमा, 15 Pro Max.
14. Not bad.
यस्तो छ मेट्रो, मेरो चाहिँ मेट्रो आउँदैछ है। सेवा लगाएर है साथीहरू, अब हाम्रो दिपक दाईसँग भेट भयो, भाउजूसँग पनि भेट भयो है। उहाँहरूले मलाई त्यहाँ छोडेर आउनुभयो। अब मेरो चाहिँ यहाँबाट एयरपोर्टबाट ट्याक्क ओरेन्ते निस्किनु पर्ने हुन्छ। त्यहाँबाट मेरो 8:15 बजीको गाडी छ टु भिज्यू है। चटो लगाएर मेरो मेट्रो आउँदैछ, चटो लगाएर मेट्रो चढेर भाग्नुपर्छ। आइपुग्यो मेट्रो मेरो। हामी अब ओरेन्ते पनि आइपुग्यो। टक्क लगाएर अब घर जानुपर्ने हुन्छ यहाँबाट होइन। सबैजना छोडेर यहाँबाट ट्याक्क लगाएर यसो जानुपर्ने हुन्छ चटो लगाएर होइन। सायद मेरो यो होला कि फातिमा हो रहेछ हौ। बस कति नम्बरमा छ हौ? बस नम्बर हेर्नुपर्ने हुन्छ टक्क लगाएर। मेरो गाडी चाहिँ आइसकेको छ है, यो फ्लिक्स बस। अब मेरो यो 8:15को बस छ। म चाहिँ ओरेन्तेबाट जाँदैछु टु भिस्यु है। साथीहरू, म गाडीमा जाँदैछु यसरी टक्क लगाएर। आजको दिन चाहिँ it was fantastic day है, एकदम रमाइलो भयो, एकदम कामहरू पनि सबै सफल भयो। र अब त्यही हो, भेट्नुपर्ने साथीभाइहरू सबैसँग भेटियो, सबैसँग रमाइलो गऱ्यो र मेरो काम पनि सबै पुरा भयो होइन। अब म जाँदैछु भिस्यु। अब अर्को नेक्स्ट टाइम कहिले आउँछ पासपोर्ट लिन आउनुपर्ने हुन्छ होइन, त्यही हो। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ ओरेन्ते बस स्टेसन हो। तपाईँहरू दुई यो फ्लिक्स बस र उताको छ रेड एक्सप्रेस बस। मेरो टर्न आइसकेको छ, म हिँड्नुपर्ने हुन्छ। बाबा गाइजहरू। साथीहरू, यो चाहिँ मेरो बस हो है। अब म चाहिँ ट्याक्कै यहाँबाट जानुपर्ने हुन्छ भिस्यु। आजको यात्रा, लिस्बनको यात्रा यहीँ सकिन्छ। बाई गाइज। त्यही हो, अब आजको दिन चाहिँ रमाइलो भयो होइन। अब साथीहरू अब भेट्न पनि पाएन कतिपय साथीहरू, अब बसन्त निमासँग पनि भेट्न पाएन, सागरसँग पनि भेट्न पाएन है। अनि बाँकीहरू सबैसँग भेट भयो, धेरै खुसी लाग्यो। र आज चाहिँ मेरो पासपोर्ट रिन्यू थियो कि, अनि त्यही भएर मेरो आज चाहिँ पासपोर्ट नेपालीको पासपोर्ट, नेपाली पासपोर्ट हो, फेरि यहाँको पासपोर्ट होइन।
त्यो दिन गर्न आएको, आज काम सफल भयो। टक्क टक्क सकेर अब मेरो आफ्टर 2 मन्थ पछि मेरो पासपोर्ट आउँछ कि सायद। त्यही भएर आज चाहिँ म अब जाँदैछु। Wish you bye guys.